एक पटक चाहिँ नि मतलब के भने केपी ओली हार्नुपर्छ। पहिलो भनाइ मेरो, किनभने 50% लगभग राहत पाउँछ
निकै सम्झेर भन्नुभयो त केपी ओलीले हार्नुपर्छ भनेर। मान्छे यहाँ केपी ओलीको नामै सुन्न चाहिरहेको छैन, तपाईँले निकै बेर सम्झेर भन्नुभयो।
होइन, केपी ओलीले एकचोटि हार्नुपर्छ भनेर भनेको अर्थ के? रवि नेपालको पोलिटिक्समा फिट मान्छे हो। त्यो तपाईँको पुनलाई के कुरो अर्थ थियो?
लास्ट आवरमा गयो भने पनि
लास्ट आवरमा गयो, त्यो पनि उहाँ गएर राजीनामा दियो,
उनले चुनाव लड्छन् भन्ने त हामीले पनि त्यस्तो आकलन गरेका थिएनौँ।
कसैले पनि थिएन। उनी त्यही मतलब के हो भने केशर महलमा बसेर ढिँडो पकाएर खाँदा मस्ती थिए है, त्यही ठिक थियो।
त्यही ठिक थियो,
अब उनको अहिले के भनायो भने मैले भनेको कुरा कुनै पनि कार्यान्वयन हुन सकेन,
मानेन भन्ने थियो। अन्तिम आवरमा चारवटा मेरा विधेयकहरू फिर्ता बोलाइए, मलाई रिस उठ्यो, म गएँ भने।
मलाई म गएँ भन्थे। अब रिस उठेर चाहिँ त्यसरी जान पाइन्छ, सम्हाल्नुपर्छ त।
भनेपछि काँग्रेस एक नम्बर हुँदैन, एक नम्बर को त?
एक नम्बर हुँदैन, एमाले हुन्छ,
अनि रास्वपा चाहिँ के घन्टे नै बजाइराख्छ उसले?
रास्वपा 2 या 3 हुन्छ। केपी शर्मा ओलीको चाहिँ नि स्ट्याटस चाहिँ नि निस्किँदाखेरि उसमा अनलाइनमा नो ओली नो ओली लेखिरहेछ। केपीको मतलब के भने स्ट्याटसमा नो ओली लेख्न कसलाई इन्ट्रेस्ट हुन्छ? साइबर सेनालाई इन्ट्रेस्ट हुन्छ, उनीहरूको ग्रुपलाई इन्ट्रेस्ट हुन्छ।
नो ओली भोट बालेन भनेर ट्रेन्ड नै चलाइएको छ।
ट्रेन्ड नै चलाइयो।
दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ। मसँग विशेष संवादका लागि चर्चित भ्रष्टाचार विरोधी अभियन्ता भरत जङ्गम हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
नमस्कार।
अब निर्वाचनको माहौल तातेको छ देशैभरि, दलहरूले उम्मेदवारी दर्ता पनि गराइसकेका छन् र कतिपय पुराना घगडान नेताहरूले यसपटक चुनावी मैदानमा छैनन्, देउवा लगायतका।
छैन,
तर देशभरिकै निर्वाचन क्षेत्रमध्ये झापा 5 यतिखेर सबैको चासो र चर्चाको एउटा निर्वाचन क्षेत्र बनेको छ, जहाँ केपी ओलीका विरुद्ध काठमाडौँबाट बालेन शाह लड्न गएका छन्। सरले झापा 5लाई कसरी हेर्नु भएको छ?
झापा 5लाई अहिले महत्त्वपूर्ण मतलब क्षेत्रको रूपमा मैले पनि लिएको छु। त यी मतलब के दुईजना जो क्यान्डिडेट अहिले नाम तपाईँले लिनुभयो, दुवै क्यान्डिडेटले हार्ने अथवा जित्ने कुरा आउँदैन, एउटाले जित्छ एउटाले हार्छ। त राष्ट्रको हितको लागि चाहिँ नि त्यो दुवैमध्ये एक चाहिँ नि मतलब के भने हार्यो भने देशलाई 50% राहत हुन्छ।
कसले हार्नु पर्यो त्यसो भए?
अब तपाईँ विचार गर्नु, यी दुवै देशका लागि चाहिँ नि फिट व्यक्ति होइनन्, राष्ट्र हितको लागि फिट व्यक्ति चाहिँ दुइटै होइनन्। त यी दुईवटा मध्ये एउटा त पक्का हार्छन्। अब एउटा पक्का हारेपछि 50% राहत पाउँछ कसले भने देश र जनताले, मेरो हिसाब चाहिँ त्यो
जित्ने चाहिँ के तपाईँको एनालाइसिस भनौँ या तपाईँको विश्लेषणले?
होइन। होइन, मेरो विचारले मतलब के भनेदेखि एकपटक चाहिँ नि मतलब के भने केपी ओली हार्नुपर्छ। पहिलो भनाइ मेरो, किनभने 50% लगभग राहत पाउँछ
निकै सम्झेर भन्नुभयो त केपी ओलीले हार्नुपर्छ भनेर। मान्छे यहाँ केपी ओलीको नामै सुन्न चाहिरहेको छैन, तपाईँले निकै बेर सम्झेर भन्नुभयो।
होइन, केपी ओलीले एकचोटि हार्नुपर्छ भनेर भनेको अर्थ के भने उनी हार्दा पनि 50% देशले राहत पाउँछ, अघि नै भनिसकेँ। तर केपी ओली जित्छन्
ए।
र अर्को हार्नुपर्छ, हार्छन्, त त्यसले पनि मतलब देशले राहत पाउँछ। भनेपछि तपाईँ विचार गर्नुहोस्, मेरो विचार के होला?
भनेपछि
यी दुवै तत्त्व देश, जनता र देशको भविष्यको लागि चाहिँ नि फिट व्यक्ति होइनन्।
बालेनले के छ, सहजै जित्छन् भन्ने लाग्छ कि यहाँलाई?
बालेनले जित्ने बहुत कम छ, बहुत कम। किनभने त्यो साइबर सेनाद्वारा जो प्रचारित छ नि, हकिकतमा गएर त्यो प्रचार चाहिँ नि मतलब के भने कामयाबी हुँदैन।
उम्मेदवारकै दिन हेर्नु भएन सर, हेर्नुहोस् त सारा जनता उर्लेर।
त्यो त तपाईँको 500-700 मान्छे यतैबाट पठाइएका थिए होइन। अब एमालेकै रिपोर्ट अनुसार बाहिरका मान्छे 8-10 दिनदेखि बसिरहेछन्। त्यो यो सुनियोजित तरिकाले चाहिँ यिनीहरूले निर्णय गरेका हुन्
यो त्यो सुनियोजित मास हो उरालेको,
हो भन्ने एमालेको भनाइ छ। र त्यहाँ झगडा पनि भयो नि, तपाईँलाई थाहा नि, कुटाकुटै भयो नि।
कुटाकुटै भयो दुवै पक्षका।
र पछि चाहिँ मतलब के भने आफै चाहिँ नि हातपाई गर्न चाहिँ नि बालेन आएको पनि देख्नुभयो तपाईँले
बालेन आफैले धकेलेको त्यहाँ फुटेज अहिले भाइरल छ भिडियो।
हो। अब त्यो भनेको त फेरि राम्रो कुरो सन्देश होइन, त्यो सन्देश
त्यस्तो किन गर्यो होला नि सर? यहाँले यहाँको बुझाइमा चाहिँ के लाग्छ, बालेनले त्यसरी त्यो खालको व्यवहार?
होइन। बालेन पोलिटिकल मान्छे होइनन् नि त, बालेनमा पोलिटिकल सुझबुझ पनि छैन र दूरगामी किसिमबाट चाहिँ राजनीति उनले चाहिँ मतलब के अगाडि बढाउन सक्ने चाहिँ उनीसँग ताकत पनि छैन। किन उनको ग्रुप पनि देखियो नि, जब उनले चाहिँ तपाईँको चाहिँ नि रविसँग चाहिँ नि प्याक गरेर आफ्नो चाहिँ सूची पठाउँदाखेरि त त्यो सूचीको हेर्नुहोस् त को छ त, देखेर त्यहाँ पैसावाला छन्, नोटवाला छन्, ब्याङ्कर्स छन्, धनाढ्यहरूको लिस्ट छ र पोलिटिकल मान्छे देखिएन त्यहाँ कोही पनि, जेएनजीको पनि कोही पनि देखिएन, कलाकारहरू राखेको छ भनेपछि ऊ त जिरो भएर छन् नि त पोलिटिकल दृष्टिकोणले।
धनाढ्यहरूको लिस्टमा नाम राख्यो, देखिएन, कलाकारहरू राखेको छ बरु। तर चर्चा हेर्दाखेरि त सबैतिर बालेन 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 मात्रै छ।
होइन, चर्चा त यस्तो छ, यिनीहरूको के छ भने 10 वर्ष 5 वर्षदेखिकै यिनीहरूको चाहिँ नि यो साइबर एट्याक गरेर मान्छेको चाहिँ नि मनस्थिति परिवर्तन गर्ने एउटा चाहिँ नि स्ट्राटेजी चाहिँ नि गजब हो यिनीहरूको। त्यो
ए भनेपछि मिडिया मार्फत नै मान्छेको मगज बिगार्ने, एक खालको भाष्य निर्माण गर्ने भन्ने हो।
मगज बिगार्ने हो हो हो, एउटा वातावरण तयार गर्ने, यही मान्छे राम्रो, यही मान्छे राम्रो, यही मान्छे राम्रो, यही मान्छे 10 चोटि भनेपछि राम्रो हुन्छ नि त।
भनेपछि त्यो उसको के अरे हाम्रो
अब कतिसम्म हेर्नुहोस्, कति नियोजित छ भने केपी शर्मा ओलीको चाहिँ नि स्ट्याटस चाहिँ नि निस्किँदाखेरि उसमा अनलाइनमा नो ओली नो ओली लेखिरहेछ। केपीको मतलब के भने स्ट्याटसमा नो ओली लेख्न कसलाई इन्ट्रेस्ट हुन्छ? साइबर सेनालाई इन्ट्रेस्ट हुन्छ, उनीहरूको ग्रुपलाई इन्ट्रेस्ट हुन्छ।
नो ओली भोट बालेन भनेर ट्रेन्ड नै चलाइएको छ।
ट्रेन्ड नै चलाइयो। बालेनको चाहिँ स्ट्याटस, बालेनको ग्रुपको स्ट्याटसमै त्यही बोली, ओलीको स्ट्याटस त्यही बोलीको अर्थ के हो भने यो साइबर सेनाहरू यसरी तयार गरेको छ विश्वभरि, फेरि यहाँ होइन, विश्वभरि नै छन् यिनीहरूको
त्यो भनेको गोएबल्सको स्ट्राटेजी हो।
हो। र अहिले तपाईँको पक्का हो नि, 10 पटक भनेपछि सही भइहाल्छ नि।
झुटो कुरालाई चाहिँ 10 पटक त्यो सही हुन्छ। त्यसो भए झापा 5 को समग्रमा अब यहाँले त्यो बुझ्नु पनि भएको छ, त्यो क्षेत्र केपी ओलीसँग तपाईँ नजिक पनि, केपी ओलीलाई नजिकबाट चिन्नु पनि भएको छ
होइन, केपी ओलीलाई चिन्नुको अर्थ मतलब के भने 48 सालको चुनावदेखि नै, 49 सालदेखि नै उनी चाहिँ नि मतलब जित्दै आएको ठाउँ हो र उनको घर घरमा उनको चाहिँ नि मतलब नाम छ।
हो।
उनको उसको 64मा एकचोटि हारेको हो, त्यो पनि माओवादीको चाहिँ नि मतलब हो हल्लाले होइन।
64मा हारेका हुन्
अब एक किसिमको भन्नुहोस्, उनले अब यति पैसा खर्च गरेको छ, यति बजेट लगेको छ नि त्यहाँ। दमक कस्तो थियो भने तपाईँको उजाड मरुभूमिमा मतलब के भने को गाउँ जस्तो थियो। हेर्नु, अहिले दमक त तपाईँको काठमाडौँ भएको छ।
भनेपछि दमक सबै केपी ओलीले बनाए,
हेर्नुहोस्, डबल लेन, 4वटा लेन मतलब गाडी चल्ने सडकहरू छन्, चिप्ला घरहरू त्यस्तै टावर
तर त्यो टावरको मान्छेले दुनियाँले विरोध गरिरहन्, आफ्ना ठेकदारहरू पाल्न, कार्यकर्ता पाल्न त्यत्रो अरबौँको टावर खडा गरेर।
होइन। अब त्यो कार्यकर्ता उनीको त्यो भोटर्स नै हुन् नि, भोटर्सले त मतलब मलाई पाल्यो भने त भोट त दिइहाल्छन् नि, कुरो बुझ्दैन। जति पनि अहिले
तर जित्ने सम्भावना पनि छ भन्दै हुनुहुन्छ होइन तपाईँ चाहिँ?
जित्ने सम्भावना छ। मैले को जित्छ भनेर तपाईँले भन्नुभयो भने केपी नै जित्छ भनेर भनिदिन्छु, किनभने केपीसँग त्यहाँको लागि करिब करिब 1 अर्ब मात्र छुट्याएको थियो भने अब अहिले 5 देखि 10 अर्ब छुट्याउँदैछ।
त्यति खर्च गरेर पनि उनले चुनाव जित्छन्
खर्च गर्छन् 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 गर्छन्।
भनेपछि पैसाको खोलो बगाइदिन्छन् भन्ने हो।
खोलो त किन बगि नै राखेको छ, ठाउँ ठाउँमा बगाउनु पर्छ उनले होइन। 77वटा मतलब जिल्लामा 165वटै पैसा दिनुपर्छ नि।
पैसाले मात्रै चुनाव जितिएला र सर?
ए बाबा, नेपालमा पैसा बाहेक अरू केही छैन। तपाईँलाई मैले पनि भने होला सायद, नेपालमा चाहिँ तपाईँको चाहिँ मतलब के भने एक वर्षको चाहिँ नि ऊ ल्याउनुहोस्, योजना बनाउनुहोस्, 10 अर्ब रुपियाँ ल्याउनुहोस्, तपाईँ प्राइम मिनिस्टर पक्का।
तपाईँले मैले भन्नुभएको थियो 5 करोड दिनुहोस् अहिले प्रधानमन्त्री तपाईँ पक्का भन्नुभएको थियो अस्ति।
5 अर्ब भनेको थिएँ, अहिले 10 अर्बमा पुग्यो त्यो।
5 अरब, ए अहिले 10 अरब भइसक्यो।
10 अर्ब भयो। किन बालेनलाई समाप्त गर्ने, कुनै मान्छेलाई सक्नु पऱ्यो भने, शत्रुलाई सक्नु पऱ्यो भने शत्रुलाई मित्र बनाएर चाहिँ सक्नुपर्छ।
बालेनलाई हराउने
यो पोलिटिकल रणनीति
किन सक्नु पर्यो र? के अरे रविको आफ्नै क्रेज छ, बालेनको आफ्नै क्रेज छ,
कस्तो हो, रवि र बालेनको कुनै प्रकृति नै मिल्दैन। रवि दक्षिणी ध्रुव हो भने बालेन उत्तरी ध्रुव हो, यिनीहरूको मेलै हुन सक्दैन।
एकता त गरे मजाले।
एकता गरे तपाईँको नेचर मिल्छ? उसले बोली
अबको प्रधानमन्त्री भनेर रवि लामिछाने हिँडिरहेछन् चुनावी माहौलमा।
ठिक छ, त्यो त जनतालाई बेकुफ बनाउनु पऱ्यो नि त उसले आफू बन्नको लागि।
ए भनेपछि बालेनलाई प्रधानमन्त्री बनाउँदैनन् रविले चुनावपछि?
नबनाउने स्ट्राटेजी हो यो। रवि ट्र्यापमा यसरी फस्या छ, कानुनी ट्र्यापमा, त्यो चाहिँ तपाईँको केपी शर्मा ओलीकै ट्र्याप हो। हेर्नुहोस्, पहिले साथी बनायो, ऊ प्रधानमन्त्री बनाइदियो, फुटपाथबाट उठाएर क्रेनबाट उठाएर माथि लगेर चाहिँ बनाइदियो, फेरि समाप्त नै गरिदियो। त्यसै गरिकन अहिले छोडिदियो।
माथि लगेर झट्टै छोडिदियो होइन?
अब त्यसै गरिकन अहिले रविले यो सिक्यो नि त फेरि, अब बालेनलाई चाहिँ तलबाट उठाएर माथि लाँदैछ।
लान्छ लान्छ माथि लगेर फ्ल्याट्ट छोडिदियो, सिद्धियो।
त्यति कमजोर खेलाडी हुन् र बालेन, बोल्लान् नि उनले पनि।
एकदम कमजोर। बालेनलाई पोलिटिक्स थाहा नै छैन। रवि नेपालको पोलिटिक्समा फिट मान्छे हो, हाँस्न पनि जान्दछ, रुन पनि जान्छ, नाटक गर्न पनि जान्दछ, राम्रोलाई नराम्रो भन्न प्रमाणित गर्न सक्छ, नराम्रोलाई राम्रो भनेर प्रमाणित गर्न सक्ने क्षमता त्यो बाक्सो कला छ उसको।
तर जनता चाहिँ अब रविकै पछि छन् नि सर।
जनता मूर्ख छ त, हेत्ते जनता सबै भेडा, नेपालको जनता भेडा हो। जो मान्छे चाहिँ नि माथि जान खोज्छ त्यो मान्छे पनि नेपालमा धेरै टिक्दैन र यो भेडाहरूले बुझ्न नि बुझ्दैन।
तपाईँले भने जस्तो चाहिँ रवि लामिछाने बालेनको राजनीति सक्नका लागि एकता गरे, प्रधानमन्त्रीका लागि प्रस्ताव भनेर उनले देशैभरि हिँडिरहेका छन्, त्यो चाहिँ सत्य होइन भन्ने तपाईँको बुझाइ।
त्यो सत्य होइन, त्यो रणनीतिक चाहिँ चाल हो उसलाई समाप्त गर्ने। र ऊ समाप्त पनि भयो। 50% त गइसक्यो, किनभने उसको 15-16 महिना 18 महिना चाहिँ टाइम थियो। त्यो अब कार्यकालमा, अब बिचमै कार्यकालमा छोड्यो, जनतालाई धोका दियो भन्ने एउटा मेसेज गयो होइन।
बिचमै कार्यकालमा छोडेर गए भन्ने एक खालको त मेसेज गयो। तर जितेर आयो भने त प्रधानमन्त्री त स्योर छ नि सर, छैन र?
कहाँ हुन्छ स्योर, कसरी हुन्छ? 50% आउँछ रास्वपाको, उसलाई प्रधानमन्त्री बनाउन चाहिने कुरा गर्नुपर्छ।
करिब 80 सिट जित्ने भन्दैछन् उनले प्रत्यक्षमै।
हेत्तेरिका लेखेर राख्नुहोस्, कमसेकम 40 सिट जति जित्ला, प्रत्यक्षमा जित्ला।
कति जित्छन् प्रत्यक्षमै? अनि 40 प्रत्यक्षमा जित्यो भन्दा नि समानुपातिक ल्याएर
अनि 40 अनि समानुपातिक पार्टी गर्नु खै बढी से बढी 60-70 त्यति त हो नि, 138 चाहिन्छ।
एकल बहुमत ल्याउन।
अनि एकल बहुमत चाहिँ कसरी प्रधानमन्त्री बनाउन सक्छ उसले? मिलिजुलीमा त अर्कोले पनि मिलाउनु पऱ्यो नि, त अर्कोलाई सपोर्ट गर्नुपर्ने अवस्था नै आउँछ। यो साँच्ची नै भनौँ भने होइन, बालेनलाई बेकुफ बनाएकै हो,
त्यसो भए बालेनले चाहिँ उदारो सम्झौता गरे
बेकुफ बनाएको। उसले पहिलो कुरा त के भने काठमाडौँ एउटा मेयर जस्तो उनले जो 5 वर्षको अवधि पाएका थिए, उनले चाहिँ मतलब के भनेदेखि पूर्ण रूपले काम गरेर प्रमाणित गर्नुपर्छ।
अनि छोड्नु पर्थ्यो।
उनले गर्नुपर्ने काम धेरै बाँकी छ।
जस्तो जेन्जीमा उनले जुन प्रस्ताव आएको थियो प्रधानमन्त्री बन्नका लागि, हल्ला हो।
त्यो हल्ला त्यो पनि, त्यो हल्ला हो। त्यही भएर त उनी चुप लाएर बसे नि, 5 दिन त किन गायब हुनु पऱ्यो?
अब अलिकति काँग्रेसको पछिल्लो जुन घटनाक्रम भए, फुटदेखि लिएर त्यसका सभापति शेरबहादुर देउवाले यसपटक चुनाव नलड्ने घोषणा गरे, त्यो सँगसँगै अन्य नेताहरू पनि टिकट दिएन,
उनले नलड्ने घोषणा, उनलाई टिकटै दिएन, किन उनले 12 बजीसम्म रातिसम्म उनले चाहिँ ट्राई गरिरहेको थिए,
दुइटै बुढाबुढी गए भन्ने थियो टिकटका लागि, आफ्नो मान्छे पठाएको थिए गगनलाई, तर दिएन भन्ने कुरा आयो।
हो पठाएको थिए, हो दिएन भन्ने। अनि पछि चाहिँ मतलब के भने उसले
अन्तिम पटक इच्छा राखेकै थियो भन्ने थियो, अन्तिम पटक म लड्छु भनेर।
होइन त्यो त अब हुने नै हो भने पिटाइ खायो, त्यत्रो चाहिँ बेइज्जत भयो, त्यत्रो सम्पत्ति लस भयो, घर गयो होइन। अब त्यहाँभन्दा ठुलो घात के हुन्छ भने त्यसपछि आफ्नै पद गइसक्यो अनि लडेर देखाउनु परेन।
उठ्यो भने जित्थे सर मजाले,
उहाँ त डढेलधुरा चाहिँ जित्थे,
स्योर जित्थे होइन, एउटा सहानुभूतिको भोट पनि हुन्थ्यो।
सहानुभूतिको भने उनले पिटाइ खाएका थिए, मतलब सुरुदेखि जिते जिते उहाँ आफ्नो जिल्लामा काम पनि गरेका छन्, नाम पनि राखेका छन्।
फेरि त्यो ठाउँमा काम गरेका पनि छन्, काम गरेका पनि छन्।
त्यही भएर मान्छे चाहिँ नि मतलब के मान्छे फेरि राम्रो है। मेरो पनि अब धेरै पुरानो मित्रै हुनु त उनी होइन, उनको दुःखको दिनमा पनि मैले साथ दिएको। उनलाई उनी लन्डनमा बस्दाखेरि पनि बिबिसीमा नोकरी गर्थे, काम गर्थे, त्यतिखेर मैले भेटेकै हो। हामी 4-5 दिन सँगै बसेको पनि हो,
यता सेतोपुलमा बस्दाखेरि पनि तपाईँले सहयोग गर्नुभयो
सहयोग गरेकै हो मैले होइन घटेकुलामा।
घट्टेकुलोमा।
त्यसैले मतलब के हो, उनी मेरो घरमा पनि आएछन्, मेरो घरमा खाना नि खाना आएछन्, धेरै हाम्रो सम्बन्धै थियो।
धेरै सङ्घर्ष गरेका नेता हुन् नि सर, होइन र?
धेरै सङ्घर्ष गरेका नेताका हुन्, धेरै सङ्घर्ष आएर यहाँ आएर यहाँ चाहिँ यहाँ विश्वास दिलाएर गिरिजाप्रसाद कोइरालासँग कहिले मिल कहिले टसल गर्दा गर्दै होइन उनले आफ्नो व्यक्तित्व स्थापित गरे।
सुदूरपश्चिम जस्तो विकट ठाउँबाट आएर केन्द्रको राजनीतिमा जेल नेल राजनीतिक त्यो हाइटमा ल्याउनु, देशमा 5 पटक प्रधानमन्त्री बन्नु,
हो
अनि पछिल्लो टाइम चाहिँ पार्टीलाई एक नम्बर पनि बनाएर एउटा जीवनको उत्तरार्धमा राम्रै गरेका हुन् नि होइन र?
हो राम्रो राम्रो गरेका हुन्। तर उनलाई चाहिँ समाप्त गर्ने चाहिँ नि उनकी श्रीमती भई एकदम यसमा
श्रीमतीकै कारणले जीवनको उत्तरार्धमा गरेको राम्रो काम पनि खेर भयो।
श्रीमतीको कारणले, किनभने जतिखेर तपाईँको असारको 15मा केपी शर्मा ओली कहाँ गएर दैचुरा खान गए लोग्ने सुवासिनी, शेरबहादुर र शेरबहादुरको श्रीमती, र त्यही दिनदेखि चाहिँ नि मतलब के भने उसको तल लाग्ने ऊ चाहिँ नि सुरु भयो।
तर जेन्जी पछि नि सर, अब बाहिर चर्चा भएअनुसार जेन्जी पछि देउवाले एकदमै रियलाइज पनि गरे, श्रीमतीले पनि रियलाइज गरेको थियो,
जेनजी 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 नभन्नु, जेनजी आन्दोलनलाई मोहरा बनाएर कसैले गर्यो
ठिक छ। अनि त्यसपछि जब ओलीले भेटे त्यसपछि फेरि देउवाको मनस्थिति बदलियो र महाधिवेशन गराउन पनि चाहेनन्, फेरि चुनाव लड्छु भन्ने पनि एक खालको इच्छा राखे।
होइन, मतलब केपी ओलीले घुमायो भन्नुहोस् न।
केपीले पो त्यहाँ गाह्रो गरे।
पहिले केपी ओलीलाई घुमाए यिनीहरूले होइन, पछि केपी ओलीले घुमाइदिए यिनलाई, यी दुइटै घुमाइयो पऱ्यो।
अब त्यहाँ कङ्ग्रेसभित्र अस्ति हामीले महाधिवेशनमा विभिन्न त्यहाँका नेताहरूसँग कुरा गर्दाखेरि पार्टी फुटमा केपी ओलीको पनि हात छ भन्न थाले।
केपी ओलीको हात त होइन, केपी ओलीको हात त थिएन। मतलब केपी ओलीले अडान गर बस, तेरो पछाडि हामी छौँ भनेर भने, त्यो भनिदिएपछि त अलिकति
हो, त्यो नभनिदिया भए त त्यही गुनासो थियो उनीहरूको। गठबन्धन गरेर जाउँ भन्ने प्रस्ताव राखेको थियो निर्वाचनमा, त्यसको लागि देउवा एग्री भए, त्यहीँबाट देउवा के अरे गगन पक्ष चाहिँ उनीहरू एग्रेसिभ रूपमा अगाडि आए।
हो हो हो।
भनेपछि अब यो अन्त्यमा छु शर्मा, कङ्ग्रेसको यो टुटफुटपछि एउटा युवाहरूले गरेको विद्रोह नै भनौँ यसलाई, नयाँ हिसाबले जसरी गठन भयो, अब योले निर्वाचनमा जाँदाखेरि यसको नतिजा यहाँले कसरी आकलन गर्नुहुन्छ, कसरी यसलाई विश्लेषण गर्नुहुन्छ?
अब यसमा चाहिँ नि अब पहिलो दल त बन्न सक्दैन यो है, पहिलो दल अझ पनि तपाईँ एमाले बन्छ अब आउने इलेक्सनमा हो है।
ए हो र?
दोस्रो यो
एमालेलाई त मान्छेले गुगलमा खोज्नुपर्छ अब यो चुनावमा भन्दैछन् अनि।
होइन, एमाले त आउँछ, माथि आउँछ। एमाले राम्रो अर्गनाइजेसन छ त तपाईँले त्यति उ नगर्नुहोस्, आङ्कलन नगर्नुहोस्।
होइन, हामीले त अब बाहिर आएका सोसल मिडियाका टिक्का टिप्पणी बाहिर जनमानसमा
यद्यपि होइन, मैले बोल्दाखेरि तपाईँको विश्लेषकको हैसियतले सही कुरा बोलिदिनुपर्छ। मैले एक नम्बर हुँदैन, एमाले हुन्छ,
भनेपछि काँग्रेस एक नम्बर हुँदैन, एक नम्बर को त? अनि रास्वपा चाहिँ के घन्टी नै बजाइराख्छ उसले?
रास्वपा 2 या 3 हुन्छ, काँग्रेस पनि 2 या 3 हुन्छ।
यो त हास्यास्पद भयो भन्ला नि।
होइन, हास्यास्पद नभन्नुहोस् न, त्यो हेर्नु भइहाल्यो। भरत जङ्गमले मतलब के भने यो 7 गतेको दिन भनेको थियो होइन, माघको 7 गते भनेको थियो।
भनेपछि
अब 1.5 महिना रिजल्ट आइहाल्छ नि।
यसलाई एकदमै नोटिस गरेर राखौँ भन्दा हुन्छ होइन?
नोटिस गरेर राख्नुहोस्, नोटिस गरेर राख्नुहोस्।
भनेपछि एक नम्बर एमाले,
चुनाव भयो भने है, चुनाव नहुन पनि सक्छ, होइन नहुन पनि सक्छ, धेरै सम्भावना छ।
चुनाव त हुने भयो।
फेरि चुनाव बिथलिन सक्छ है। चुनाव राम्रो भयो, फेयर चुनाव भयो। अब हेर्नुहोस् न, चुनाव बिथलिने कुरा त तपाईँ मन्त्रीलाई 4 जना मन्त्रीलाई चाहिँ मतलब के भने मन्त्री परिषदबाट निकालिदियो, कुन तत्त्वले निकाल्यो ल बताउनुहोस्?
उनीहरूले अब स्वतन्त्र भन्ने अनि राजनीतिक गतिविधि गरेपछि त निकालिहाल्छ नि।
होइन, निकाल्यो होइन, आफै निस्के नि।
चुनाव लड्ने रहर भयो, गए,
के को रहर, मतलब यत्रो मन्त्री पद पाएको थियो, के को रहर भन्नुहोस् त? त्यो तपाईँको पुनलाई के को रहर थियो?
लास्ट आवरमा गयो उनी पनि।
लास्ट आवरमा गयो, त्यो पनि उहाँ गएर राजीनामा दियो,
उनले चुनाव लड्छन् भन्ने त हामीले पनि त्यस्तो आकलन गरेका थिएनौँ।
कसैले पनि थिएन। उनी त्यही मतलब के हो भने केशर महलमा बसेर ढिँडो पकाएर खाँदा मस्ती थिए है, त्यही ठिक थियो।
त्यही ठिक थियो,
अब उनको अहिले के भनायो भने मैले भनेको कुरा कुनै पनि कार्यान्वयन हुन सकेन,
मानेन भन्ने थियो। अन्तिम आवरमा चारवटा मेरा विधेयकहरू फिर्ता बोलाइए, मलाई रिस उठ्यो, म गएँ भने।
मलाई म गएँ भन्थे। अब रिस उठेर चाहिँ त्यसरी जान पाइन्छ, सम्हाल्नुपर्छ त। उयो त बालन पाएर भइहाल्यो नि, मलाई मन परेन म सिंहदरबार जलाइन्छु,
मेरो शिरमा त्यो गाडी रोक्यो,
जलाइन्छु भनेर स्ट्याटस लेख्यो।
चलाइदिन्छु।
त्यसैले त्यस्तो मान्छेहरू त यो त
भनेपछि सरको मूल्याङ्कनमा त्यसो भए पहिलो पार्टी चाहिँ एमाले, दोस्रो
एमाले हो। दोस्रोमा काँग्रेस बा उसो रास्वपा हुन्छ। तर अब यसको मतलब प्रष्ट रूपमा म बताइन्छु कि कुनै पनि मतलब बहुमत ल्याउँदैन, दुई सबै कुनै पनि पार्टीले बहुमत ल्याउँदैन र मिलिजुली सरकार नै
दोस्रोमा चाहिँ काँग्रेस र होइन बहुमत त ल्याउँदैन, एक नम्बर हुने विषयमा।
एक नम्बर त एमाले होला जस्तो लाग्छ।
दुईका लागि काँग्रेस र रास्वपाको,
काङ्ग्रेसको अहिले कमजोर भइहाल्यो नि, अहिले काङ्ग्रेसमा अब तपाईँ दोस्रो रास्वपा अथवा काँग्रेस, यो चाहिँ मतलब अझ भन्नु दुई एक दुईवटा सिटले तलमाथि हुन सक्छ।
त्यसो भए दोस्रो रास्वपा हो। ल तेस्रोको पनि भनिदिनुहोस् त्यसो भए।
तेस्रो दोस्रो चाहिँ भएपछि एउटा तेस्रो भइहाल्छ नि, हो बुझ्नु भएन?
होइन, अर्को तेस्रो दाबीदार कोही छैन?
त्यो त चौथो भइहाल्यो नि, त्यो त तपाईँको चौथो पाँचौँ हुन्छ। त्यो तपाईँको चाहिँ नि नेपाली कम्युनिस्ट पार्टी, नेपाली कम्युनिस्ट पार्टी पनि नौवटा चाहिँ नेता बनेर बसेछ नि, ती त समाप्त भइहाल्यो नि ती त।
नेकपा, प्रचण्डको पार्टी, झन्डै 20वटा दल मिलाएर बनेको पार्टी भने चौथो नम्बरमा जान्छ। तपाईँ यो देशको बौद्धिक मान्छे, देशैभरि भ्रष्टाचार विरुद्धको अभियान चलाएको मान्छे, दर्जनौँ किताब लेखेको मान्छे, संस्कृतिको ज्ञाता, कानुनको ज्ञाता, तपाईँकै घरका छोरा नातिहरू यो देशमा बस्दैछन्, युरोप जान्छन्, इङ्ग्लिस बोल्छन्, ऱ्याप सुन्छन्, होइन, टेक्नोलोजीमा फेमिलियर छन्।
चिजलाई तपाईँ प्रयोग गर्नुहुन्छ भने
यो त समयको माग हो नि सर।
समयको माग होइन यो, सुन्नुहोस् न, होइन समयको माग त अलिअलि हो, केही प्रतिशत त समयले पनि त्यसो गऱ्यौँ होइन।
त्यो तपाईँको दोष हो र मेरो दोष हो र? होइन नि। अनि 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 अनि
तर कुरो के छ भने सरकारले जहिले पनि के भने आफ्नो परम्परा शिक्षालाई, आफ्नो संस्कृतिलाई गरेको छैन, गरेको छैन।
गरेकै छ नि सर। राज्यले हेर्नुहोस् त, अहिले पनि संविधानलाई राज्यले मूलतमा यो देशका शासकहरूले त त्यसलाई परिपालना नै गरेको छैन। राज्य भन्छ धर्मनिरपेक्षता, यो देशको राष्ट्र प्रमुखले यहाँका धर्म संस्कृति सबैलाई मानेकै छ। गढ स्थापनामा यो राज्यले गएर बोका बलिदेखि लिएर पूजाआजा गरेकै छ। यहाँका मठ मन्दिरमा राष्ट्र प्रमुख गएर पूजाआजा गरेकै छन् हैन। देशका संस्कृतिहरू तपाईँको मधेसदेखि पहाडदेखि हिमालसम्मका मठ मन्दिरको वर्षेनी अरबौँ बजेट खर्च गरेकै छ। अहिले पनि सातवटै प्रदेशको खर्च बजेट हेर्नुहोस्, सबैभन्दा बढी खर्च मन्दिरमा दिइएको छ, ताकि एउटा दुर्गम विद्यालयको छाना फेरिएको छैन, मन्दिरमा चाहिँ अरबौँ पैसा खर्च गरिएको छ भने राज्यले धर्म संस्कृति बचाउन खर्च गरेको छैन।
होइन, त्यो ठिक छ त होइन। राज्यले मतलब के भने मन्दिर बनाउँदैमा धर्म संस्कृति बचाएको भन्न सक्दिनँ। दुई चारवटा मन्दिर सुन्नु, दुई चारवटा मन्दिर, दुई चारवटा मन्दिर तपाईँले बनाएको देख्नुभयो होला।
राज्यले गर्ने त्यही त हो सर, घर घर गएर लट्ठी हानेर त बिहान यसो गर्नु।